सम्पूर्णमा नमस्कार। हाम्रो अर्घाखाँची फेसबुक पेज र विज्ञान युट्युब च्यानलबाट हामीलाई हेरेर बस्दै हुनुहुन्छ। दर्शकबिन, आज मसँग हुनुहुन्छ विजय वसियल, आफैमा पनि पत्रकार हुनुहुन्छ र उहाँको घरको अवस्थाको बारेमा समावेश गर्नेछौँ। उहाँ दुनियाँको बारेमा चियो चासो गर्नुहुन्छ, उहाँले दुनियाँलाई समाजसेवी पनि गर्नुहुन्छ, दुनियाँलाई उहाँले सहयोग पनि गर्नुहुन्छ, दुनियाँका इन्टरभ्यू लिनुहुन्छ। आज म साँच्चै नै नर्भस भएको छु, दुनियाँको इन्टरभ्यू लिने मान्छेसँग म इन्टरभ्यू लिँदैछु। स्वागत छ दाइ।
नमस्ते।
दाइ, कस्तो लागिरहेछ? तपाईँको चेलो मसँग इन्टरभ्यू लिँदा कस्तो भइरहेछ? इन्टरभ्यू दिँदा
एकदमै खुसी लागिरहेको छ होइन, रमाइलो लागिरहेको छ।
दाइ होइन, मलाई के लाग्छ भने 6-7 महिना अगाडि चाहिँ म हजुरको भिडियो हेर्थेँ कि, हजुरको भिडियो हेरेर चाहिँ म यस्तो कहिले बन्ने होला जस्तो लाग्थ्यो। आज पनि हजुरकै इन्टरभ्यू लिइराख्दा चाहिँ मलाई कस्तो नर्भस हुँदो रहेछ कि दाइ। यो चाहिँ तपाईँलाई कहिले फिल भयो कि भएन?
यस्तो अब तपाईँले कसरी बुझ्नु भएको छ, म त्यति ठुलो मान्छे पनि होइन होइन। म आफूले आफूलाई पत्रकार हुँ भनेर पनि भन्दिनँ, किनकि म सामान्य मान्छे हो, दिनदुखी गरिब आम जनतालाई चाहिँ दुःख पर्दा चाहिँ सहयोग गर्न चाहने मान्छे म, त्यसरी आफ्नो परिचय दिन्छु।
हजुरले पढ्दै पनि हुनुहुन्छ दाइ होइन? मलाई जिज्ञासा चाहिँ के लाग्यो भने हजुरले पढ्दै पनि हुनुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, समाजसेवी पनि गर्नुहुन्छ र हजुरले राम्रो राम्रो प्रतिभालाई सामाजिक सञ्जाल मार्फत निकाल्नुहुन्छ होइन, अगाडि बढाउन कोसिस गर्ने मान्छे कसरी सम्भव छ दाइ?
हजुर।
आर्थिक चाहिँ सङ्कट कहिले पर्दैन मलाई होइन? मलाई पनि 2-3वटा काम गर्न पनि मलाई गाह्रो गाह्रो छ, एउटा काम गर्न पनि गाह्रो हुन्छ भने तपाईँ त 4-5वटा काम अँगालेर बस्नुहुन्छ, कतिको गाह्रो हुन्छ दाइ यो चाहिँ?
यस्तो छ होइन, मान्छेले चाह्यो भने, मनदेखि चाह्यो भने जुनसुकै अवस्थामा पनि जति बेला पनि काम गर्न सक्छ। मेरो ब्याकग्राउन्डको कुरा गरौँ भने म त्यति सफल परिवारबाट पनि होइन, एउटा सामान्य परिवारबाट। मेरो परिवारले होइन बिहानदेखि बेलुकासम्म चाहिँ 10 टङ्गा खियाएर कसरी हात पाउ जोडौँ भन्ने परिवारबाट जन्मेको मान्छे हो र आफै गरिबबाट चाहिँ जन्मेको मान्छे भएर पनि जुन गरिब दिनदुखीका चाहिँ जुन दुःख कष्टलाई चाहिँ देख्न नसक्ने मान्छे, आफूसँग भएर नभएर चाहिँ सहयोग गर्न चाहने मान्छे चाहिँ हो म। आफूले आफूलाई त्यसरी चाहिँ परिचित गर्छु।
अनि दाइ, यो जुन तपाईँ आफैमा पनि गरिब फ्यामिलीको भन्नुहुन्छ, तर गरिब फ्यामिलीबाट चाहिँ यहाँसम्म आउँदा चाहिँ कतिको स्ट्रगल गर्नुभयो दाइ सुरु सुरुमा?
स्ट्रगल त छ नि, अब लामो समय चाहिँ स्ट्रगल चाहिँ गर्नु पर्यो होइन। विभिन्न ठाउँहरूमा म यहाँ मात्र नभएर इन्डियामा गएर चाहिँ विभिन्न चाहिँ तपाईँको होटेलमा काम गरेदेखि धेरै चाहिँ हामीले चाहिँ मैले चाहिँ अनुभव चाहिँ बटुलेको छु। धेरै चाहिँ दुःख कष्ट चाहिँ पाएर चाहिँ आफूले दुःख कष्ट पाएको भएर चाहिँ जुन दिनदुखी गरिबहरू, अपाङ्गहरू, अशक्तहरू देख्दा चाहिँ मन चसक्क दुख्छ, बित्छ। अनि त्यो भइसकेपछि होइन भोलि चाहिँ हिजो मलाई जुन समस्या थियो त्यो समस्याले चाहिँ म एकचोटि सम्झिन्छु कि आफ्नो आफ्नो दुःखलाई, आफ्नो कष्टलाई, आफ्नो परिवारलाई एकचोटि म झर्लक्क सम्झिन्छु। अनि त्यसपछि मलाई के लाग्छ भने होइन, मैले सक्ने प्रकारको चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। तर सहयोग काम गर्दा गर्दै होइन अब विभिन्न कुराहरू चाहिँ आउँछन्, त्यसमा पनि समस्याहरू अब आरोह अवरोहहरू पनि आइरहने गर्छन्, त्यो त छँदैछ।
अनि दाइ तपाईँलाई त्यो त आफ्नो स्ट्रगलको बारेमा बताउनु भयो, फ्यामिलीको बारेमा बताउनु भयो, जुन तपाईँलाई बेला बेलामा चाहिँ कन्ट्रोभर्सी आउँछ नि हजुरको चाहिँ, त्यसलाई चाहिँ म तपाईँको त्यो कन्ट्रोभर्सी सुन्दा चाहिँ म धेरै चिन्तित हुन्छु कि पत्रकारलाई साँच्चै यो देशमा काम गर्ने वातावरण छैन नि त। तपाईँले चाहिँ त्यो हुँदा पनि तपाईँ डराउनुहुन्न होइन, शान्त बस्नुहुन्छ, कसरी सम्भव छ क्या दाइ? डर भन्ने तपाईँले लाग्छ कि लाग्दैन, त्यति बताइदिनु।
डर भन्ने कुरा यस्तो छ, हेर्नुहोस्, जीवन कहाँसम्मको हो भन्ने कुरा चाहिँ हामीलाई त यति नै म चाहिँ यति नै बाँच्छु भनेर चाहिँ मलाई प्रश्न त छैन नि त।
हजुर,
तर हामी जब जहाँसम्म जिउँछौँ, अहिले जति पनि मान्छेहरू चाहिँ अमर भइरहेका छन्, अमर मान्छेहरू चाहिँ अमर किन भयो त? एकचोटि तपाईँ हामीले कल्पना गरौँ न, अमर त्यसै भएका होइनन्। अमर हुनको निम्ति आफूले चाहिँ आफ्नो ज्यानको बलिदानी दिएका छन्, हरेक कुरा चाहिँ गरेका छन्। हामीले त त्यो के गरेका छौँ र? हामीले त सामान्य जुन गरिब असहाय अपाङ्गलाई सहयोग गर्नेदेखि लिएर गलत कुराको चाहिँ आवाज उठाउने, गलतलाई चाहिँ गलत भन्नुपर्छ, सहीलाई चाहिँ सही भन्नुपर्छ भन्ने मात्रै हो। त्यो भएर पनि गलतलाई गलत भन्न र सहीलाई सही भन्नलाई चाहिँ डराउनु पर्ने चाहिँ कुनै मैले चाहिँ त्यो सङ्कोच चाहिँ देख्दैन।
जस्तो तपाईँ चाहिँ प्युठानको, आफैमा पनि प्युठानको मान्छे चाहिँ अर्को जिल्लामा, छिमेकी जिल्ला अर्घाखाँचीमा आएर चाहिँ काम गर्न कतिको सहज भयो त दाइ सुरु सुरुमा?
हजुर। सुरु सुरुमा त गाह्रै नै भयो। अब म बाहिरी जिल्लाबाट आएको भएर पनि अब यहाँको मान्छेले यहाँको अब हरेक कुराहरू नबुझेको कारणले गर्दा पनि यहाँको इन्भाइरोमेन्ट, यहाँको सबै कुरा चाहिँ यहाँको मानिसको रहनसहनदेखि लिएर हरेक कुरा चाहिँ नबुझेको कारणले चाहिँ एउटा गाह्रो चाहिँ भयो। पछि चाहिँ यहाँको मानिसहरूसँग सबै चाहिँ यहाँको समाजसँग चाहिँ घुलमिल भइसकेपछि सजिलो चाहिँ भएको छ। कतिपय दाजुभाइ दिदीबहिनीले सहयोग, निकै सहयोग गर्नुहुन्छ अहिले चाहिँ, एकदमै खुसी लाग्छ होइन। कुनै कुनै समयमा चाहिँ होइन कतिपय मान्छेहरूले चाहिँ खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै छन् होइन।
हो हजुर।
त्यो भएर पनि यो क्षेत्रमा यो फिल्डमा काम गर्दै गर्दा चाहिँ एकदमै गाह्रो चाहिँ छ। गाह्रो हरेक फिल्डमा चाहिँ काम गर्दा चाहिँ गाह्रो हुन्छ नै, यो फिल्डमा अझै काम गर्दा चाहिँ अझै गाह्रो नै छ। खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै हुन्छ, धेरै स्ट्रगल गरेर चाहिँ हामी आएका छौँ।
जस्तो कि दाइ होइन, मैले कति ठाउँमा सुनेको छु होइन, तपाईँले इन्टरभ्यू ल्याएका मान्छेहरूको फ्यान भेटिए, तपाईँको फ्यान भेटिए कि नै दाइ आजसम्म?
हजुर
म हुन त म पनि आफैमा त हजुरको फ्यान हो, हजुरको साउन्डको अनि हजुरको आर्टको फ्यान हो, र म बाहेक बाहिरी चाहिँ अरू चाहिँ फ्यान भेटिएका छन् कोही ठाउँभरिमा
हजुर। फ्यानहरू भन्नाले अब कसले कसरी होइन, कसले कसरी मन पराउँछ, कसले कसरी मन पराउँछ भन्ने कुरा त्यो आफ्नो मान्छेको चाहिँ इच्छाको कुरा हो होइन।
फोटा खिचौँ टाइपको? हजुर हजुर,
फ्यान अब हुन्छन्, सबैका हुन्छन् होइन, त्यस्तो नहुने होइन।
त्यति नै।
हजुर।
अनि दाजु तपाईँ कतिमा पढ्नुहुन्छ अरे अहिले ब्याचलर?
म अहिले ब्याचलर सेकेन्ड इयर पढ्दै पनि छु होइन, र सँगसँगै अब समाजसेवाका कामहरू र धेरै कामहरू चाहिँ गर्दै आइरहेका छौँ।
हजुर।
शिक्षामा भइरहेका तमाम खाले विकृति विसङ्गतिका कुराहरू भए, तपाईँको अब हरेक विकास निर्माणका काममा भइरहेका विकृति विसङ्गतिका कुराहरू चाहिँ भए, धेरै कुरामा चाहिँ आवाज उठाउँदै आइरहेका छौँ।
हो
र अब मलाई के लाग्छ भने हरेक मान्छेहरूको त्यो एउटा तिम्रो कुरा के चाहिँ हुन्छ भने अब प्युठानको मान्छे आएर अर्घाखाँचीमा आएर चाहिँ काम गरिरहेको छ भन्ने कुरा त्यो कतिपयको कन्सेप्ट हुनसक्छ।
हो
त्यसलाई मैले चाहिँ मेटाउनु पर्छ, किनकि यो हामी नेपाली हो, हाम्रो राष्ट्र नेपाल हो।
हो।
नेपालका निम्ति चाहिँ काम गर्ने निम्ति एउटा राष्ट्रको मान्छे जुन एउटा जिल्लाबाट अर्को जिल्लामा गएर चाहिँ काम गर्नको निम्ति पाउँछ, अवश्य नै पाउँछ। त्यो एउटा अधिकारको कुरा पनि हो। राष्ट्रको जुनसुकै तपाईँको जिल्लामा गएर जुनसुकै ठाउँमा गएर पनि आवाज उठाउन पाउने, बोल्न पाउने अधिकार चाहिँ हरेक नागरिकलाई छ। म चाहिँ त्यसरी बुझ्छु।
ए अनि दाइ हजुरले त्यो भर्खर पनि भन्नुभयो स्वयंसेवक समाजसेवी होइन, त्यस्तो टाइपको काम गर्दा चाहिँ तपाईँले मेन आम्दानी चाहिँ के हो क्या दाइ हजुरको? हुन त अब तपाईँको आम्दानी अब मलाई त थाहा छ, जनतालाई बताइदिनु न दाइ।
हजुर। आम्दानी भन्नाले हामी आम्दानी नै गर्नुपर्छ, कमाउनुपर्छ भनेर त्यसरी हिँड्दैनौँ, किनकि हामी हाम्रो आम्दानी केही पनि छैन। सकेसम्म कसैले चाहिँ ल तपाईँहरूले चाहिँ ल सहयोग भयो यहाँ चाहिँ पुग्नुहोस् भनेर भन्यो भने त्यो पनि ठिकै छ, भएन भने हामी चाहिँ भोको पेट होइन, खाली पेट भए पनि जसरी भए पनि हामी हिँडेर हुन्छ, अब जति दुःख सङ्घर्ष गरेर हुन्छ, विभिन्न चाहिँ सङ्घर्ष गरेर हामी चाहिँ दिनदुखीको घरमा चाहिँ पुग्ने गर्छौँ।
हो हो,
र हाम्रो आम्दानीको स्रोत भन्ने चाहिँ ठ्याक्कै यही छ भन्ने चाहिँ छैन।
त्यही त। हजुरहरूले त्यो मिडियाहरू खोल्दा केही चिजहरू खोल्दा दर्ता गर्नुपर्छ, दर्ता गर्दाखेरि धेरै खर्च लाग्छ, धेरै मेहनत पनि लाग्छ होइन। त्यो चाहिँ तपाईँहरूले त्यो गरिसकेपछि त्यत्रो मिडिया खोलिसकेपछि एउटा कन्सेप्ट हुन्छ, तपाईँले त्यो कन्सेप्ट खासमा दुखीहरूलाई सहयोग गर्ने भावले खोल्नु भएको, त्यो चाहिँ प्रतिभाहरू पनि देखाउनुपर्छ है साथमा भन्ने कन्सेप्ट कसरी आयो एक्कासी?
हजुर हजुर। यस्तो छ हेर्नुहोस्, अहिले तपाईँले ठुला ठुला पत्रकारहरू चाहिँ देख्नु भएको छ, जुन अहिले चाहिँ अर्घाखाँचीकै सन्दर्भमा कुरा गरौँ भने पनि धेरैजना चाहिँ पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, सराउनुपर्छ, हरेक ठाउँमा आफ्नो काम गरिरहनु भएको छ। तर के छ भनेदेखि जुन अहिले बजार सेक्टरमा त भयो होइन, बजार सेक्टरका कुराहरू त उहाँहरूले लिनुहुन्छ, तर भित्रभित्र चाहिँ दुःखी गरिबको अवस्थाहरू चाहिँ के छ त होइन, दिनदुखीको अवस्थाहरू के छ त होइन, त्यहाँका प्रतिभाहरू, त्यहाँका कलाहरू चाहिँ कस्ता छन् त, त्यहाँका आवाजहरू किन गुमराहमा परिरहेको छ त, कसरी गुमराहमा परिरहेको छ, त्यो आवाजलाई चाहिँ कसरी बाहिर ल्याउने, दिनदुखीको आवाजलाई कसरी बाहिर ल्याउने, कला गलाका आवाजलाई चाहिँ कसरी बाहिर ल्याउने भनेर चाहिँ त्यस्तो सोचेको चाहिँ मैले पाएन।
हजुर
त्यो नपाइसकेपछि हामीबाट परिवर्तन आफूबाट चाहिँ सुरु गर्नुपर्छ। दिनदुखी जुन पहाडका जुन खोज खोजमा चाहिँ लुकेर रहेका ती प्रतिभाहरू, पहाडमा चाहिँ दुखेर रहेका चाहिँ ती आवाजहरू, ती रोदनहरूलाई हामीले चाहिँ बाहिर ल्याउनुपर्छ भनेर हामीले काम गरेर धेरै ठाउँमा हामीले काम गऱ्यौँ।
हजुर,
प्युठानमै हुँदै गर्दा पनि म प्युठान जिल्लाको भए पनि प्युठानका धेरै ठाउँमा हामी पैदल यात्रा नै पुग्यौँ। कतिपय ठाउँमा हामी मकै भट्टहरू चाहिँ भुटेर चाहिँ खाएर हिँड्यौँ होइन, कतिपय कतिको गाली खायौँ, कतिको चाहिँ
हो, साधन नभएर।
धेरै कुराहरू सुन्यौँ होइन, धेरै चाहिँ कुरा चाहिँ भोगेर यहाँसम्म चाहिँ आएका छौँ।
अनि हजुरले त्यो भर्खर पनि भन्नुभयो गाली खायौँ भनेर, कुनै नराम्रो गाली मतलब तपाईँलाई चाहिँ त्यो नराम्रो गाली चाहिँ मुखै छोडेर टाइपको आम्ने सामने कसैले भनेका छन् दाइ?
हजुर।
त्यो त धेरै हुन्छ पत्रकारहरूलाई, त्यो पनि हजुरलाई छ?
नै त्यस्तो आम्ने सामने चाहिँ भएको छैन, तर बाहिरबाट चाहिँ तपाईँको अब सामाजिक सञ्जाल भयो यावत कुराहरूमा चाहिँ खुट्टा तान्ने मान्छेहरू चाहिँ धेरै छन्।
हो,
अब आफूले गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ मा चाहिँ ठिक छ, आलोचना गर्नुपर्ने कुरा चाहिँ ठिकै हो। यहाँनिर चाहिँ तपाईँको बिग्रेको छ, यसलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने कुराको साटोमा चाहिँ अब त्यसलाई चाहिँ ठुलो बनाएर एउटा गाली गलोजको रूपमा इस्यु बनाएर चाहिँ लाने कुरा चाहिँ लाने जुन जुन प्रकारको चाहिँ त्यो प्रकारको चाहिँ भाव छ, त्यो भाग चाहिँ अलि चाहिँ नराम्रो छ होइन।
हो, गाली दिनु। हो,
अब हामी के छ भनेदेखि हामी त अहिले बल्ल म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु होइन, एउटा युवक नै भनौँ होइन, युवा पिँढी नै भनौँ, हामी सिक्ने प्रक्रियामा छौँ।
हजुर हजुर, युवा, हजुर हो।
सधैँ हामी मलाई के लाग्छ भने हाम्रो परिवारले, हाम्रो सन्ततिले जुन जुन परिवारले चाहिँ हिजो पुर्खाहरूले चाहिँ हलो कोदालो कुटो कोदालो गर्दै आए, हामीले पनि भोलिको दिनमा चाहिँ त्यही गर्नुपर्छ भन्ने छैन। हामी समयअनुसार हामी चाहिँ परिवर्तन हुन चाहिँ सक्नुपर्छ, बदलिन चाहिँ सक्नुपर्छ। समयले के खोजिरहेको छ त भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ अग्रसर हुनुपर्छ। आज मान्छेले के भन्छ होइन, अर्को मान्छेले के भन्छ, एउटा मान्छेले के भन्छ, अर्को मान्छेले के भन्छ भन्ने कुरा हामी सोच्नु हुँदैन भन्ने थिङ्स चाहिँ मेरो चाहिँ रहेको छ।
अब दाइ हामी आज चाहिँ अन्त्य अन्त्यमा पनि आयौँ होइन।
हजुर
अब अन्त्य अन्त्यमा पनि आइसक्यौँ, धेरै कुरा चाहिँ उस नगरौँ। खासमा यो चाहिँ अलि गम्भीर नै बन्न पुग्यो यो कार्यक्रम चाहिँ होइन। म चाहिँ यसो रमाइलोको लागि गर्ने भनेको थिएँ, कुरा अब समय सान्दर्भिक त्यस्तै हुन पुग्यो।
हजुर।
दाइ तपाईँले गाली खानुहुन्छ होइन, तपाईँले गाली चाहिँ तपाईँले किन पाउनुहुन्छ होला कि दाइ? के कारणले यो तपाईँले गाली चाहिँ खानुहुन्छ होइन, किन गाली गर्छन् होला त? के गरेर मैले गाली खाछु जस्तो आफूलाई फिल हुन्छ दाइ?
पहिलो कुरा त के चाहिँ म तपाईँलाई भन्न चाहन्छु भने हामीले जुन यो मिडिया सेक्टरको फिल्डमा चाहिँ काम गर्दै गर्दा हिँड्दै गर्दा र जुन चाहिँ तपाईँले चाहिँ जुन यहाँका दलालहरू छन्, फटाहरू छन्, जाली झेली मान्छेहरू छन्, उनलाई हाम्रो काम मन पर्दैन कि यानि कि उनीहरूले चाहिँ आफूले काम बिगारिरहेका हुन्छन्, उनले बिगारेको कामलाई चाहिँ हामीले बाहिर नल्याइदिए हुन्थ्यो होइन, गुपचुपमा मिलाए हुन्थ्यो भन्ने प्रकारको जुन प्रकारको भाव हुन्छ, हामी त्यसरी काम गर्दैनौँ।
हजुर, हजुर, हो,
गलतलाई गलत र सहीलाई सही भनेर चाहिँ हामीले बाहिर लिन्छौँ। त्यो कुरा चाहिँ दलाल चरित्र भएको मान्छेलाई चाहिँ मन पर्दैन। त्यसो भएर चाहिँ गालीहरू चाहिँ पाउने गरिन्छ। र गालीलाई पनि मैले के गर्छु भने कुनै कुनै गालीहरूलाई चाहिँ त्यसलाई पनि हामीले चाहिँ सकारात्मक रूपबाट चाहिँ लिनुपर्छ। बिग्रेको ठाउँलाई हामीले चाहिँ सच्याएर जानुपर्छ। गाली पनि एउटा चाहिँ प्रेरणाको स्रोत हो भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ लिन्छु र अझ काम गर्नमा चाहिँ प्रेरणा मिल्छ।
हजुर। आज चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई सोध्नु मन लाग्यो, जस्तो तपाईँले भन्नु नि भ्रष्टाचारीहरूले चाहिँ खुसुक भेटे हुन्थ्यो जस्तो टाइपको भन्छन् भन्ने, त्यो चाहिँ तपाईँलाई अफर आएको छ दाइ?
त्यस्तो त अब आएको छैन होइन, नआओस् पनि भन्छु म होइन।
हो,
किन भनेपछि हामी एउटा देशको लागि, जनताको लागि, आम गरिब मान्छेका लागि, आम विद्यार्थीको लागि चाहिँ लडिरहेका हुन्छौँ, हरेक पटक चाहिँ लडिरहेका हुन्छौँ। र हामी त्यो केवल के का लागि गरेका छौँ भनेपछि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ हामीले गरेका छैनौँ। र हामीले जुन हिजो विगतदेखि अहिलेसम्म जति पनि हामीले चाहिँ काम गरिरहेका छौँ, त्यो काम गरिरहँदा चाहिँ मलाई आफूले चाहिँ मैले कमाउनको निम्ति मैले कहिले पनि काम गरेको छैन र मैले धेरै चाहिँ कमाउनु पर्छ भनेर त्यसरी मैले सोच्दा पनि सोच्दिनँ।
हो,
किनकि हामीले काम गर्दै गर्दा हामी आत्मसन्तुष्टि चाहिँ हुनुपर्छ होइन।
हो, हजुर,
आफूले काम गर्दै गर्दा जतिमा चाहिँ जति चाहिँ मिलिरहेको छ त्यसमा चाहिँ हामी चाहिँ सन्तुष्टि हुनुपर्छ। ठुलो चाहिँ इच्छा आकाङ्क्षा चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ बुझ्छु र मैले त्यसरी चाहिँ काम गर्दै गइरहेको छु। म आर्थिक अभावमा, आर्थिक सङ्कटमा पनि आफू चाहिँ निरन्तर चाहिँ लागिरहेको छु र मैले मसँगै हिँडिरहेका चाहिँ साथीहरू पनि अहिले पनि मेरो साथीहरूले पनि धेरै चाहिँ सहयोग गर्नुहुन्छ। अहिले हाम्रो राजु हुनुहुन्छ, उहाँहरूले पनि एकदमै हरेक क्रियाकलापमा चाहिँ सहयोग गर्नुहुन्छ। तपाईँको हरेक क्रियाकलापमा दुःख पर्दादेखि सुख पर्दा हरेक समयमा चाहिँ साथ दिनुहुन्छ। हामी म मात्र नभएर हाम्रो टिमै चाहिँ त्यसरी चाहिँ लागिरहेका छौँ। यस्तो छ, अहिले भर्खरै चाहिँ काम गर्न बित्तिकै लाखौँ करोडौँ रुपियाँ चाहिँ कमाइन्छ भन्ने चाहिँ होइन।
हजुर,
सङ्घर्ष गर्दै जाने कुरा हुन्छ, स्ट्रगल गर्दै जाने कुरा हुन्छ। हामीले त के स्ट्रगल गरेका छौँ र हेर्नुहोस्, अहिले तपाईँको विद्वानदेखि लिएर ठुला ठुला मान्छेहरूले चाहिँ धेरै सङ्घर्ष गरेका छन्।
हजुर,
हेर्नु, कतिपय हृदयघात रोगहरूबाट पनि रोगहरूसँग लडेका चाहिँ कुराहरू छन्।
हजुर,
यावत हरेक ठुलो ठुलो चाहिँ दुःख कष्टलाई चाहिँ भोगेको चाहिँ कुराहरू छन्। त्यो भएर पनि हामी चाहिँ त्यहाँसम्म चाहिँ पुगेका छैनौँ। एउटा चाहिँ जुन अपाङ्ग चाहिँ व्यक्तिले चाहिँ एउटा विश्व कीर्तिमानी चाहिँ काम गर्न चाहिँ सफल भइरहेका छन्, झमक कुमारी जस्ता व्यक्तिहरूले चाहिँ खुट्टा लेखेर चाहिँ विश्व कीर्तिमानी काम गर्न सफल भएका छन् भने हामी त के छौँ, एउटा गरिबीको कुरा हो, सामान्य गरिबीको कुरा हो, त्यसलाई त हामी टार्न सक्छौँ नि त।
हजुर हो।
मलाई के लाग्छ भने अर्को कुरा चाहिँ मान्छेले के सोच्छ भने बाउले आमाले चाहिँ कमाइदिएर चाहिँ मैले पढे हुन्थ्यो, म चाहिँ ठुलो भए हुन्थ्यो भन्ने प्रकार जुन प्रकारको मान्छेको त्यो थिङ हुन्छ त्यसलाई चाहिँ म चिर्न चाहन्छु। किनकि बाउले कमायो त्यो हामी सानो हुँदासम्म चाहिँ बाउले चाहिँ कमाउने हो कि जब हामी आफ्नो खुट्टामा चाहिँ आफै उभिन सक्ने चाहिँ हुन्छौँ, त्यो भइसकेपछि अब आफ्नो लागि चाहिँ आफूले चाहिँ कमाउने हो। त्यसरी चाहिँ लाग्नुपर्छ, हरेक दुःख कष्टलाई चाहिँ चिरेर अगाडि जान चाहिँ सक्नुपर्छ।
दर्शकबिन, आज भने हामी अब बिदा हुँदै।
हस्।
दर्शकबिन, अब यति बेलासम्म तपाईँले हामीलाई बिके भाइन्स युट्युब च्यानल र हाम्रो अर्घाखाँची फेसबुक पेजबाट हामीलाई हेरेर बस्नुभयो। कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियो फेरि हामी तपाईँहरूको माझमा भोलिको दिनमा पनि ल्याउनेछौँ। आज भने बिदा दिनुहोस्। म भिलेज विश्वकर्मा, धन्यवाद।